Thank you very much for watching Makai House Online TV. Makai House Online Television यो नयाँ एपिसोडमा हार्दिक स्वागत छ।
मन मन्दिरमा सजाइसके, छोडी नजाऊ कहिले नि।
नमस्ते, this is Vicky Pulami and you are watching Makai House Online TV. Makai House Online TV को यो हामी 10th एपिसोडमा छौँ। यो 10th episode अरूभन्दा अलिकति बेग्लै छ। भन्नुको अर्थ हामीले योभन्दा पहिले राजनीतिका कुराहरूलाई जोडेका थियौँ, भिजिट नेपाल 2020 को प्रोमोसनल भिडियोलाई हामीले जोड दिएका थियौँ, लगायत विभिन्न कुराहरूसँग हामी रिलेटेड भएर कुराकानी गरेका थियौँ। भने यो एपिसोडमा हामीसँग अहिले न्युयोर्कको एकदमै चल्दो बल्दो स्टार हुनुहुन्छ हामीसँग र उहाँको भर्खरै रिलिज भएको म्युजिक भिडियोको बारेमा हामी कुराकानी गर्दैछौँ, जसलाई फिचर गर्नुभएको छ ग्रीष्म खड्काले। Welcome Grishma Khadka तपाईँलाई।
Thank you.
And yes, so we have a very talent and handsome Yogesh Limbu.
नमस्ते, नमस्ते sir.
Okay, so before starting आजको हाम्रो यो प्रोग्राम, सो तपाईँको अब आउने जुन म्युजिक भिडियो छ मन मन्दिरमा, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। हजुर। यो गीत चाहिँ खास अलिकति डिफ्रेन्ट छ होइन, from my usual kind of सङ्ग्समा। अनि यसलाई हाम्रो पिकी पुलामी सरले डाइरेक्सन गरेको हो। अनि
बाई the way, को विकी पुलामी चाहिँ?
पिकी पुलामी भनेको एकदम चर्चित हाम्रो अहिले चल्दो बल्दो एकदमै न्युयोर्कको त टपमै आउँछ होइन, डेफिनेटली।
Oh,
अनि के अरे नेपालमा पनि त्यत्रो धुम मचाइसकेर आएको होइन, होइन हो।
त्यस्तो होइन। अलराइट।
अनि जस्ट फाइनल प्रोडक्ट चाहिँ एकदम राम्रो बनेको छ, त्यही म त्यसमै खुसी छु भनौँ न।
सो या मन मन्दिरमा हामीले I think like 7 महिना अगाडि होला होइन, त्यसै 7-8 महिना अगाडि हामीले सुटिङ गरेको थियौँ न्युयोर्कको एकदमै दामी दामी ठाउँहरूमा, ब्रुकलिन ब्रिज होइन लगायत विभिन्न ठाउँहरूमा गरेका थियौँ।
7 महिना अगाडि होला, यस।
अनि त्यसमा चाहिँ टु बी अनेस्ट is अब टिभीमा भन्दा पनि अब टिभीमा त तपाईँहरूले अफकोर्स देख्नु नै हुन्छ होइन, अनि रियल लाइफमा पनि म त उहाँलाई त मर्मेड नै देख्छु है। Is very beautiful in real life too. Miss Grishma, तपाईँको फर्स्ट एक्सपिरियन्स होला होइन, तपाईँको डेब्यू म्युजिक भिडियो होइन, तपाईँ अब कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर। फर्स्टमा it was really excitement उहाँले भन्नुभयो, अनि मेरो न्यू एक्सपिरियन्स थियो, so I got learn so many things. अनि फर्स्टमा चाहिँ I was like little bit अलिक अक्वर्ड भन्ने, अनि लास्टमा थियो, अनि so it was overall comfortable environment there, they make it good. It was nice.
बिचरा उसको फर्स्ट टाइम पनि थियो नि त, त्यो अलिकति उसलाई बिच्नु टाइम।
अब एक्चुली म आफैले भनौँ न, अब त्यो डिरेक्सनको पार्ट म आफैले हेरेको भएको कारणले गर्दा पनि अब मलाई चाहिँ अब पर्सनली होइन, ग्रीष्म अब त्यस्तो नयाँ होइन, अब उसलाई त्यस्तो टाइपको चाहिँ मलाई फिल भएन है। ऊ एकदम एकदम प्रोफेसनल नै थियो उसको कामहरू होइन।
Definitely.
अनि अब उसको एक्सटर्नल कुराको त कुरै गर्नु पर्दैन, अफकोर्स तपाईँहरूले देखिरहनु भएको छ, सिज ब्युटिफुल होइन। अनि एट the same time होइन, ऊ चाहिँ एकदमै डेडिकेटेड टाइपको होइन, उसले गर्छु भनेपछि चाहिँ उसलाई चाहिँ त्यो जसरी पनि होइन पर्फेक्ट दिन चाहने टाइप्सको भनेपछि हामीले भन्न सक्छौँ उहाँको फ्युचर राम्रो छ।
त्यो पनि हो। अनि मलाई पनि फर्स्ट टाइम मैले अप्रोच गर्दाखेरि नि होइन, मेरो यो छ यताउता गानाहरू, अनि तिमी गर्छौ कि गर्दैनौ भन्दाखेरि उसले पनि के भनेको थियो भने अफरहरू धेरै नै आएको छ मलाई होइन, बट गरिसकेपछि अब राम्रै गरौँ भन्ने हिसाबले गरेको। गीत सुन्दाखेरि मलाई एकदम मन पऱ्यो। कन्सेप्ट के हो भन्दाखेरि कन्सेप्टहरू सुनाउँदाखेरि यसो सायद यस्तो हुन्छ होइन, लिरिक्सहरू यो छ, उसलाई एकदम मन परेको थियो। त्यही भएर उसको चोइस पनि I think त्यसले गरेर पनि I think उसलाई फ्युचरमा एकदम के अरे उयो हुन्छ जस्तो लाग्छ, उसलाई काम लाग्छ जस्तो लाग्छ।
जस्तो ग्रीष्मलाई चाहिँ होइन, फर्स्ट अब तपाईँ डेब्यू गर्दै हुनुहुन्छ भने होइन, कस्तो टाइप्सको प्रोजेक्ट आओस् होइन, कस्तो टाइप्सको गीत आयो भने चाहिँ म गर्छु भन्ने थियो तपाईँलाई खासमा?
Mostly good concept, होइन, राम्रो कन्सेप्ट भएको, अनि the way the राम्ररी कसरी we are like put on the video, so त्यस्तो, अनि म्युजिक नि राम्रो होस्।
ओके, सो तपाईँले कतिचोटि सुन्नुभयो गीत गर्नुभन्दा पहिले, त्यसरी डिसाइड गर्नुभन्दा पहिले
I think हामीले तिन चारचोटि सुन्यौँ है, दुई तिनचोटि।
है?
सो उहाँले जब तपाईँलाई फर्स्ट एप्रोच गर्यो होइन भिडियोको लागि, सो त्यतिखेर तपाईँले आउने बित्तिकै ए गीत पाएँ म गर्छु, म गर्छु भन्ने त्यस्तो लागेको थियो कि तपाईँलाई हुन्छ नि होइन एकचोटि सुन्नुपर्छ, मेरो डेब्यू हो होइन, डेफिनेटली मैले चाहिँ बेस्ट दिनुपर्छ भन्ने थियो कि?
Definitely not. त्यस्तो चाहिँ मैले गीत सुन्दै त्यस्तो भएन। He came to me like राम्रो म्युजिक भिडियो छ, why didn't you listen फर्स्टमा? सो हामी भेट्यौँ अनि हामीले सुन्यौँ। So I find out like music राम्रो थियो and then the concept, it was good. So yeah.
मलाई पर्सनली एकदमै मन परेको गीत हो होइन, मन मन्दिरमा सजाइसके, अलराइट, एकदमै मिठो गीत बनेको छ होइन, त्यसको मेलोडी पार्ट एकदमै राम्रो छ होइन।
Thank you.
अब यही गीत हामी Valentine's Day 14th of February release हुँदैछ,
Pre Valentine's Day अलिकति एक दुई दिन अगाडि भ्यालेन्टाइन्स।
अगाडि नै हामी रिलिज गर्छौँ। अलराइट, त्यो गीत हामी एक दुई दिन अगाडि रिलिज गर्नुको सेक्रेट भनेको चाहिँ, त्यसको मेन सेक्रेटनेस भनेको चाहिँ तपाईँहरू त्यो गीत सुनेर 14th of फेब्रुअरीमा आफ्नो भ्यालेन्टाइन्सलाई मेमोरेबल बनाउनुहोस्।
सो खुसीको सुनेर यस डेडिकेसन दिनुपर्छ। यस, त्यही हो प्लान।
अलराइट, सो यस, अनि जस्तो क्रिस्मालाई होइन अब फ्युचरमा अब यही फिल्डमा के गर्छु भन्ने छ कि जस्ट होइन रमाइलो एप अफर गरिहाल्यो युगेशले होइन गरिदिनु भन्ने टाइप्सको के थियो खासमा?
अब राम्रो अफर आएपछि I definitely look for it. अनि राम्ररी कन्सेप्टहरू बुझ्छु and then know about things अनि चाहिँ I think about it. अहिले चाहिँ त्यस्तो सोचेको थिएन।
Okay, all right. So अहिले ब्याचलर्स गर्दै कि मास्टर्स गर्दै?
हजुर, अब ब्याचलर्स।
ब्याचलर्स गर्दै होइन अहिले। ओके, एन्ड तपाईँको जस्तो हुन्छ नि अब अहिलेको अब जस्तो मान्छेहरू चाहिँ अहिले आफ्नो स्क्रिनमा आउनको लागि, अगाडि आउनको लागि मान्छेहरूले विभिन्न सोसल साइटहरू चाहिँ युज गरिरहेको छ होइन, जस्तो टिकटकहरू होइन, भाइरल हुनको लागि टिकटक लगायत अब स्न्यापच्याट थियो पहिले होइन, विभिन्न थियो नि होइन।
हजुर।
अनि जस्तो अब तपाईँलाई पनि अब त्यसरी नै भयो, म पनि त्यसरी नै आउँछु, वान टाइमको लागि आउँछु भन्ने त्यस्तो मात्रै थियो कि तपाईँको खास प्यासन नै हो यो सेक्टर?
मलाई मोडलिङ अनि यस्तोमा चाहिँ पहिला प्यासन थियो। सो ब्याक इन मम्मी ड्याडीले भन्दा चाहिँ mostly they are not so into such things नि त। So I was like, okay, I think I should leave it भनेर। अनि so I never do it, so many offers अनि आउँदाखेरि त्यस्तो गरेन back, and then I came back to US. अनि यहाँ आउँदाखेरि I think he gave me such good concept, राम्रो opportunity, so I look forward it. अनि राम्रो थियो। अनि and then I go and look about it, I study about him कि अनि राम्रो म्युजिकहरू नै थियो। So I was like, okay, why not?
Okay, so के छ अहिले नै अब कन्टिन्युटी गरी नै रहने भन्ने प्लान छ कि अब स्टडीको लागि म स्टप गर्छु भन्ने छ, के छ पर्सनल?
Well, अहिले चाहिँ study first, first thing music video.
कि म्युजिक भिडियो पहिला हेरौँ, फ्लप भयो भने चाहिँ यो म्युजिक भिडियो पहिला
होइन, त्यस्तो चाहिँ अहिले चाहिँ well, I'm focused on study अहिले चाहिँ। सो बिस्तारै opportunities comes, so I look for about it, राम्ररी हेर्छु, गर्छु, that's all.
गर्नुपर्छ, राम्रो छ तिम्रो होइन।
सो अल राइट, अब जस्तो उहाँले भनिहाल्नुभयो होइन, अब उहाँको म्युजिक भिडियो पहिले मारिस्काले पनि गरिसकेको छ होइन, आकाशले गरिसकेको छ होइन, अनि क्रिस्टिना अनि त्यस्तै गरी क्रिस्माले पनि गरेको छ होइन, स्वस्तिमा होइन।
क्रिसमस, स्वस्तिमा
सो जोस भनौँ न, तपाईँले दिएको जति पनि प्रोजेक्टहरू छ होइन, एकदमै बेस्ट नै छ भनौँ न अहिलेसम्म होइन।
सबैको आफ्नो आफ्नो।
So अब तपाईँलाई अब हुन्छ नि अब भावी दिनहरूमा चाहिँ कस्तो टाइप्सको म्युजिकहरू लिएर आयो भने चाहिँ अझ अडियन्सलाई चाहिँ अझ मोर इन्टरटेन दिन सक्छु भन्ने चाहिँ के छ?
Thank you. हजुर, अलरेडी मैले यही म्युजिक भिडियो त के अरे मैले अघि भनेँ नि मन मन्दिरमा, यो चाहिँ एकदम डिफ्रेन्टै छ कि। This is more like यसको कहानी अलिकति भन्नुपर्दाखेरि, ब्याक स्टोरी अलिकति भन्नुपर्दाखेरि, खास यो चाहिँ एउटा मुभीको लागि मैले रेकर्ड गरेको थिएँ। हाम्रो साने सरले मलाई के अरे बोलाउनु भयो, त्यो के साने सर त्यो पाठशाला बनाउनु भएको थियो नि, त्यो सरले मलाई बोलाउनु भयो। मैले तपाईँको हिन्दी सङ्ग्सहरू सुनेको थियो, ओरिजिनल हिन्दी सङ्ग्स एकदम मिठो गाउनु भएको छ, प्लिज आइदिनुहोस् मिटिङको लागि होइन, एउटा मुभीको लागि गर्नुपर्छ भनेर मलाई बोलायो। एन्ड then I went, अनि यताउता के के कन्सेप्टहरू भन्यो, अनि मैले दुईवटा गीत कम्पोज गरिदिएँ। अनि त्यसमाथि के अरे रेकर्डिङ स्टुडियोमा गएँ डाइरेक्ट, हाम्रो के अरे पुरुषोत्तम सरले के अरे अरेन्ज गरेको, तर मेरो आफ्नो कम्पोज अनि लिरिक्स पनि।
अनि राम्रै गऱ्यो बिचरा, के अरे पेमेन्ट चेक पनि राम्रै दियो, अनि राम्रोसँगै के अरे रेकर्ड गरेर अब रिलिज हुन्छ यो फिल्मसँग भनेर भन्यो। तर 2.5 इयर्स भइसक्यो होइन, अनि फिल्मको अत्तो पत्ता नै छैन। अब लाइक के हुँदैछ त सर भनेर मैले सोद्धाखेरि चाहिँ
लास्ट टाइम तपाईँले मलाई सेयर गर्नुभएको थियो नि यसको बारेमा।
एक्ज्याक्टली, अनि मैले त्यो भन्दाखेरि न हुनु त मैले अर्को दुइटा मुभिजको लागि पनि दिएको छु होइन, उनीहरूको नै अत्तो पत्ता छैन, खै के हो होइन, बिस्तारो आउँछ होला सायद। तर यसको चाहिँ मलाई के भन्यो भने चाहिँ युगेशजी के अरे अर्को 1.5 इयर्स जति लाग्छ होला अझै रिलिज हुनु, if you want you can take this अहिले, अनि तिमी आफै प्रमोट गर्ने भने पनि गर्न सक्छ भन्यो। अनि मैले ओके त्यो हो भने चाहिँ म गर्छु भनेर मैले यो चाहिँ त्यो लिएको हो क्या। अनि एस you know मेरो अरू गीतहरू चाहिँ पप रक त्यस्तो जनरको छ नि त।
त्यही त नि,
सो यो चाहिँ लाइक अलमोस्ट लाइक केही त्यो छैन क्या त्यसमा, त्यो सिमिल्यारिटिज के।
तपाईँ के अरे नेपाल गइरहनुहुन्छ नि, तपाईँको कन्सर्टहरूको फ्लायरहरू देखिरहन्छु होइन तपाईँको सोसियल मिडियामा होइन, अनि तपाईँको क्रेज पनि त्यतिकै छ नेपालमा होइन।
हजुर हजुर हजुर
तर म आफैलाई लागेको कुरा चाहिँ तपाईँलाई मैले पर्सनली पनि एप्रोच गरिसकेँ होला धेरैचोटि होइन।
हजुर हजुर, भिडियोको बारेमा।
तपाईँ नेपालको विभिन्न ठाउँहरूमा होइन कन्सर्टको लागि जानुहुन्छ होइन, तपाईँ न्युयोर्कमा किन गर्नुहुन्न भनेर मैले सोधेको।
हजुर हजुर। ए होइन, यस्तो हो, न्युयोर्कको चाहिँ कस्तो छ भने अफर त नआएको होइन, आएको हो होइन। अस्ति एउटा साथीले पनि ठुलै के अरे कन्सर्ट, एउटा हाम्रो नेपालको ठुलो आर्टिस्टको नाम नभनौँ होला, तर आएको बेला मलाई प्लेटफर्म राम्रै दिएको थियो ठुलै मेलरोज बलरुम हलमा, अनि राम्रो गरौँ भनेर। तर त्यति बेला ठ्याक्क मेरो जापानको सो भयो होइन, त्यो चाहिँ जुरेन। अनि त्यसपछि बिस्तारै बिस्तारै कम्युनिटिजहरूले के अरे अफर गरेको थियो, तर के थियो भने चाहिँ लाइक अब केही नमिल्ने, लाइक अब कसरी गर्ने हो त सर तपाईँले भन्दाखेरि फुल साउन्ड नगर्ने, कोही कोहीले चाहिँ के अरे ट्र्याकमा गाइदिनु भन्ने, कोही कोहीले चाहिँ के अरे पेमेन्ट नदिने भन्ने होइन। अब मेरो लागि चाहिँ के हुन्छ भने I just don't want to do any shows just for the sake of doing a show क्या। When it has to be a show, it has to be like एकदम धमाका पाराले नै आउने भन्ने हिसाबले मैले सोचेको क्या। So I'm just looking for that opportunity.
so भनेपछि अब त्यो दिनको प्रतीक्षामा छ तपाईँ, जुन दिन तपाईँको लागि होइन ब्लास्ट हुन सकोस्, ताकि हरेक न्युयोर्कवासीले चाहिँ हो योगेश लिम्बू न्युयोर्क छोडेर नेपालको विभिन्न कुना काप्चामा घुम्नुको कारण त्यो पो रहेछ भन्ने।
100%। हजुर हजुर हजुर, त्यही हो। अब मलाई के जस्तो लाग्यो भने हाम्रो मकै हाउसको जब तपाईँहरू आउनुभयो नि त्यो धमाका लिएर क्या होइन, तपाईँहरू पनि त्यसरी आउनुभयो नि त न्युयोर्कमा, अनि त्यही हिसाबले म पनि त्यही हिसाबले गरौँ भने तपाईँबाट सिकेँ अलिअलि हो नि, इन्सपायर त हुनु पऱ्यो नि
Alright. Oh my God. होइन, thank you very much. त्यो उहाँको बडापापन हो होइन, जहिले पनि उहाँले अरूमा राम्रो देख्नुहुन्छ, which is really best part of your beautiful life है।
होइन। तर हो नि साँच्चै, तर you are really hard working तर to be personally चिनेको हिसाबले।
या हामी ट्राई गर्दैछौँ होला। सो यता ग्रीष्मतिर होइन, ग्रीष्म, जस्तो तपाईँले यो प्रोजेक्ट गर्नुभन्दा अगाडि तपाईँहरू दुईजना बिच कुरा भयो होइन, अनि अफकोर्स एप्रोच उहाँबाट आयो होइन, चिना परिचय कसरी भयो नि तपाईँहरू बिच?
Well, I think हामी फेसबुकमा कनेक्टेड थियो, I guess, yeah. We are connected on Facebook, अनि उहाँले मेसेज गर्नुभएको थियो, अनि so I have one song, like, would you like to do, like, yeah, and he approaches me with such things, so अनि भेटौँ पहिला तिमी हेर कस्तो छ song, अनि you need to know about it. So and then we met, so and then he gave me that opportunity, so हामी बिस्तारै then we do a shoot, and then you directed, it was really good.
Yeah, thank you.
I was a little shy.
Yeah.
Yeah, I was a little shy, but then it was good, comfortable.
Yeah.
And like few people राखेर the way you guys do it,
त्यस comfortable त भयो नि हामीसँग काम
Yeah.
yeah.
गर्दाखेरि, Uncomfortable त।
So all right. के अरे भनिन्छ नि प्राय मान्छेहरूले होइन,
हजुर
एउटा खानेकुरा हुन्छ नि होइन, त्यो खानामा धेरैजनाको आँखा जान्छ, तर त्यो खाना त्यसले खान्छ जसको नाम लेखेको हुन्छ।
हजुर।
तपाईँ नेपालको कुन ठाउँमा जन्मनु भएको?
म नेपालको तराईतिर हो।
तराई।
हजुर।
नेपालको तराईमा जन्मिएको छोरी काठमाडौँ हुँदै न्युयोर्कमा आएर यो म्युजिक भिडियोमा प्ले गर्ने लेखेको रहेछ नि होइन, भनेपछि त्यसरी जोड्न आयो होइन।
हजुर, त्यस्तै।
सो राइट, भनेपछि यसरी तपाईँहरूको म्याचअप भएर अहिले हामी काम पनि सक्सेस गऱ्यौँ र छिट्टै यसको रिजल्ट पनि आउँदैछ मार्केटमा होइन।
हजुर, त्यस्तै।
सो तपाईँको रिजल्टप्रति कतिको एक्साइटेड हुनुहुन्छ?
Finger crossed. Excited.
So
हजुर, म पनि एक्साइटेड छु, एकदम एक्साइटेड छु।
उहाँको कामको बारेमा तपाईँ के भन्नुहुन्छ?
अब धेरै सिक्नुपर्ने छ डेफिनेटली होइन। म के अरे भर्खरै आएको त हो नि जे भए पनि, तर बट जुन के भन्छ अरे फोटोजेनिक जुन छ नि उसको त्यो अरा छ नि, लाइक I said, मैले पहिला पनि भन्छ कि तिम्रोमा त्यो जुन त्यो करिश्मा छ जुन के अरे मैले उसलाई फर्स्ट टाइम अघि just to add on what you just said होइन, अघि त्यो फेसबुकमा मैले उसलाई त्यो देख्दाखेरि जब के अरे फेसबुकमा त्यो स्क्रोल गर्दाखेरि को मेरो आफ्नो मान्छे जस्तो लागेको थियो है। अनि यसो हेर्दा होइन रहेछ। अनि अल अफ साडन न्युयोर्कमा कहिले पनि देखेको छैन फेरि उसलाई होइन। अनि यसो चेक गर्दा गर्दा उसको त्यो स्माइलले चाहिँ मलाई एकदम त्यो उयो गरेँ क्या, like there something about her होइन मलाई।
या
अनि उसलाई म्युजिक भिडियोमा के भन्छ, I know that she has this photogenic thing, अनि तिमी गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले गर्दा चाहिँ मैले उसलाई अप्रोच गरेको खास त्यो हो खास अहिलेको उसको स्टोरीमा चाहिँ।
ओके, सो तपाईँ न्युयोर्कमा आएदेखि नै तपाईँ एकदम एक्टिभली होइन म्युजिकमा लागिरहनु भएको छ होइन।
हजुर
यसबाट के प्रुभ हुन्छ भने तपाईँ म्युजिकप्रति एकदमै डेडिकेटेड हुनुहुन्छ होइन।
हजुर,
म्युजिकको लागि तपाईँ आफ्नो होल लाइफ नै सेक्रिफाइस गर्न रेडी हुनुहुन्छ।
होल लाइफ त भन्दिनँ, तर डेफिनेटली के अरे प्यासनको हिसाबले। अनि अब सी मैले म्युजिक सुरु गरेको 1998देखि हो, एकदम एकदम पर, एकदम like it's been really long होइन।
Wow. Oh my God. Like 21, like almost 2 decades.
Exactly. अनि त्यसमा पनि के अरे डिफ्रेन्ट फ्रेक्सन्स अफ के अरे जनर्स मैले ट्राई गरेको छु क्या, like so many things. Like मैले अब अस्ति भर्खर मैले के अरे प्लेब्याक सिङ्गिङ पनि गरिसकेँ, हार्ड कोरमा थिएँ, Pop रकमा थिएँ, अनि त्यसपछि रक पप।
Oh, wow.
मैले it's just a learning phase. अहिलेसम्म मलाई लाग्छ मैले केही पनि लर्न गरेको छैन जस्तो लाग्छ। It's every day is a learning phase for me क्या। त्यही रमाइलो छ क्या, लाइक यो आर्ट एन्ड क्राफ्ट्सको जुन त्यो यो जुन एटमोस्फियर छ नि, एभ्री वान can connect होइन, एभ्री वान can relate जस्तो लाग्छ क्या।
लाइफमा सक्सेस हुनको लागि जति मान्छेमा इन्टरनल एन्ड एक्सटर्नल ट्यालेन्ट हुन्छ नि, त्यसको साथसाथै एउटा गुड एटिच्युड हुनु पनि एकदमै इम्पोर्टेन्ट छ नि होइन।
हजुर हजुर हजुर, 100% 100%।
त्यो तपाईँमा देख्छु नि म एकदमै।
होइन त्यति साह्रो त I mean if you think मसँग त्यो छ होला, बट it's just that म I am just genuine to myself. Like अब कोही कोही मान्छेलाई के अरे के पच्दैन भने म I am very honest. Like मलाई मान्छेले के अरे ओपिनियन्सको लागि नसोधे पनि हुन्छ क्या, like if they don't like के अरे त्यो ट्रुथ। म एक्चुली एकदम ब्रुटल छु क्या त्यो जब बोल्छु नि होइन, मेरो तर मेरो ओपिनियनले, मेरो पर्सपेक्टिभले, मेरो आफ्नो हिसाबले, एक्सपिरियन्सले अनि मेरो टेस्टमा क्या। लाइक सब अरू सबैसँग मिल्नुपर्छ भन्ने छैन, तर मेरो ओपिनियनको लागि माग्यो भने चाहिँ म एकदम अनेस्टली भनिदिन्छु क्या, लाइक मेरो हिसाबले चाहिँ मलाई मन पऱ्यो अथवा मन पऱ्यो।
ओके, अल राइट। हाम्रो यो झिकझ्याक कुराहरू अनि यो रमाइलो कुरा हामी छिटै नै
तर हामीले कुरा गरेन नि त, हाम्रो के अरे डाइरेक्टर सरले कसरी के अरे डाइरेक्सन राम्रो गरे कि गरेन, कस्तो थियो अलिकति कुरा गरिदिउँ न त है।
त्यो चाहिँ अब खास मैले अघि नै भनिहालेँ नि होइन। हामी लाइक एउटा कोही मान्छे एकदम पर्फेक्ट हुनु छ भने अफकोर्स अब ऊ वेल्थले होइन, अब एउटा गुड हेल्थले, गुड लुकिङले ऊ पर्फेक्ट त हुन्छ नै, तर बट सँगसँगै चाहिँ त्यो मान्छेमा एकदमै राइट एटिच्युड चाहिँ त्यसले चाहिँ एकदम इसेन्सियल रोल खेल्छ उसको लाइफमा होइन।
100% 100%।
अनि त्यो चाहिँ म जहिले उहाँमा देख्छु कि उहाँले जहिले पनि होइन मान्छेलाई चाहिँ एकदमै प्रिभिलेज दिने होइन, अनि उहाँको बारेमा चाहिँ एकदमै धेरै हुन्छ नि लाइक जहिले पनि पोजिटिभ कुराहरू देख्ने होइन।
Thank you. हजुर
सो त्यसकै खास त्यसकै चाहिँ यो करामत हो है। राइट, I'm not त्यस्तो त होइन, बट तपाईँले भने जस्तै मलाई चाहिँ अब मेरो आफ्नो पर्सनललाई मैले अब जस्तो उहाँको गीत मैले सुनेँ होइन, सुनिसकेपछि खास मैले नै एप्रोच गरेँ हो योगेशजीलाई होइन।
thank you. हजुर, तर त्यति बेला चाहिँ मैले मसँग गीत थिएन क्या लाइक दिनुको लागि विजलले चाहिँ नि त यताउता। अनि फाइनली मसँग गीत हुँदाखेरि ल सर है हाम्रो गीत आइसक्यो, ल अब सुरु गर्नुपर्छ भन्दाखेरि चट्टै।
या सो जोस अब मलाई पनि अब ग्रीष्माले जस्तो मैले उहाँलाई सिकाएँ होइन, I mean जस्तो मैले उहाँबाट एक्सपेक्ट गरेको थियो उहाँले 100% नै दिनुभयो र मैले त्यो कुरा पाएँ पनि होइन। एन्ड अफकोर्स योगेश लिम्बू होइन, उहाँहरूको जुन केमिस्ट्री थियो एकदमै राम्रो मिलेको थियो। आउँदै गरेको तपाईँको म्युजिक भिडियो मन मन्दिरमा त्यसको लागि होल मकै house online television best wishes भन्न चाहन्छ।
Thank you so much.
You welcome. अनि अडियन्सलाई तपाईँ के भन्न चाहनुहुन्छ?
Just keep liking the music video. You can give us feedback too, right? And you can like us.
अनि गीत सुनिदिनु, सेयर गरिदिनु।
Keep sending share गरिदिनु. That's all.
All right. त्यो एउटा नायिकाको तर्फबाट थियो। सेम कुरा हामी गायकको तर्फबाट पनि सुन्दैछौँ।
त्यही हो भन्ने कुराहरू भर्खर ग्रीष्मा अनि विशालले भनिसक्यो होइन। गीत जहाँसम्म लाग्छ मलाई राम्रै बनेको जस्तो लाग्छ होइन। अनि सुनिदिनुहोस्, अलिकति फिडब्याक्सहरू दिनुहोस् तपाईँहरूको होइन। त्यही हो, माया गरिदिनुहोस्। अनि अल्सो लास्टली के अरे हाम्रो विकी सरलाई thank you very much, हामीलाई के अरे बोलाइदिएकोमा, इन्भाइट गरेकोमा। It's always a pleasure.
Thank you so much. Okay, thank you very much for watching Makai House Online Television. अनि तपाईँको एकदमै इम्पोर्टेन्ट टाइमको लागि पनि thank you Grishma, and best wishes for your future projects and thank you USA.
Thank you sir.
Best wishes.
Always, always, always a pleasure.
Thank you very much.